सबै दलहरू एक ठाउँमा आयो भने नेपाल राष्ट्र पनि बच्छ र पार्टीहरू पनि बच्छ। र अहिले पार्टीभन्दा पनि अहिले हामी माथि उठिकन सबै कुरा पार्टीका इन्ट्रेस्टहरूलाई त्यागेर यो राष्ट्रलाई डिसइन्टिग्रेट गर्नुबाट कसरी बचाउने त्यतातिर हामीले पहल गर्नुपर्छ र यसमा नेपाली काङ्ग्रेसको धेरै ठुलो भूमिका रहनेछ। र यो संविधान र शान्ति प्रक्रियालाई अगाडि बढाउनको लागि, संविधानलाई टुङ्गो लगाउनको लागि पनि हामीहरू सबै पार्टीहरू, सबै दलहरू बीच सहमति हुनुपर्छ र एकता हुनुपर्छ र सबै एउटा ठाउँमा नआइकन यो टुङ्गो लाग्दैन। र सबैभन्दा अहिले नेपाली काङ्ग्रेसमा सबैजना अहिले धेरै सशङ्कित केमा हुनुभएको छ भनेदेखि यो सात बुँदे जुन दुई नेता, दुई पार्टीको नेताहरूको बीच जुन सहमति भयो सात बुँदे सहमति, त्यसमा चाहिँ नि हाम्रो आपत्ति हो। र हामी कुनै पनि हालतमा एक हुन नेपाली काङ्ग्रेस जहिले पनि तयार छ, जहिले पनि सहमतिको बाटोलाई अगाडि बढाउनलाई र यो शान्ति प्रक्रियालाई टुङ्गो लगाउनको लागि कस्तो के मद्दत चाहिन्छ नेपाली काङ्ग्रेसले जहिले पनि त्यो मद्दत गर्नेछ। र यो सात बुँदे समझदारी जुन भएको छ, यो सात बुँदे समझदारीलाई चाहिँ संशोधन गर्नु पर्यो। नेपाली काङ्ग्रेस सहितको नयाँ सात बुँदे समझदारी फेरि गर्न सकिन्छ, 10 बुँदे समझदारी गर्न सकिन्छ, 20 बुँदे समझदारी गर्न सकिन्छ, तर राम्रो डेमोक्रेटिक वेमा जसरी शान्ति प्रक्रियालाई चाहिँ उल्लङ्घन नगर्ने किसिमले एउटा सहमति हामीले चाहिँ नयाँ बनाइकन हामी गयौँ भनेदेखि मलाई लाग्छ नेपाली काङ्ग्रेसलाई कुनै पनि आपत्ति हुँदैन सरकारमा आउनको लागि। सरकारमा माओवादी आइसक्नु भएको छ, यो ठुलो मौका हो। अब माओवादी पनि पछि हट्न सक्नुहुन्न।
सहमतिको कुरा हो। हिजो नेकपा एमाले र एकीकृत नेकपा माओवादीका नेताहरूको बीचमा गम्भीरतापूर्वक कुराकानी भएको छ र नेपाली काङ्ग्रेस र अरू मधेसवादी दलहरूलाई साथमा लिनको निम्ति हामी यो सात बुँदेमा थप संशोधन गर्न या तीन दलको बीचमा नयाँ समझदारी बनाएर यसलाई रिप्लेस गर्न, यसलाई विस्थापित गर्दै अर्को एउटा नयाँ समझदारी बनाउन पनि तयार छौँ। म फेरि जोड दिएर भन्छु, शान्ति र संविधानको निम्ति मुख्य राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्ने अनिवार्य भएको कारणले हामी त्यसको निम्ति जस्तोसुकै कुर्बानी गर्न पनि तयार छौँ। मन्त्रीमण्डलको विभागीय बाँडफाँडका कुरादेखि लिएर सात बुँदे सहमतिको पुनर्परिभाषादेखि लिएर यसलाई अर्को नयाँ सन्धिले चाहिँ जसरी हात्तीको पाइलाभित्र अरू साना सबै पाइलाहरू अरूका पाइला त्यहीँ हराउँछन् भने जस्तो योभन्दा ठुलो हात्तीको पाइला जस्तो सम्झौता गरेर यो कतिपय विवादास्पद कुराहरूलाई हामी सच्याउन चाहिँ तयार छौँ।
होइन, यो कुरा जस्तै बाहिर यो नेपालको पोलिटिक्समा अलिकति बढी आउने पनि गरेको छ। सात बुँदे सहमति भनेको पछिल्लो राजनीतिक गत्य अवरोध तोड्ने एउटा अस्त्र हो त्यो नि। अर्को सात बुँदे सहमति जो छ त्यसलाई कुनै अर्को ढङ्गले सोचियो भने अहिले बनेको सरकार जो छ त्यो सरकारको आधार नै भत्किन्छ। अब आधार नै भत्काएर राजनीति निकास हुन्छ भन्ने मलाई लागिरहेको छैन। त्यसो भए सात बुँदेको आत्मा जो प्र्याक्टिकल्ली त्यो सही छ भन्ने प्रमाणित भइसक्यो, त्यो आत्मामा टेकेर आवश्यक चाहिँ लचक हुन सरकार पनि पार्टी पनि तयार छ। म त धमलाजीले यो प्रश्न गरिसकेपछि हाम्रो सरकार पनि पार्टीको तर्फबाट म पार्टीको एउटा लिडरको हैसियतले पनि हामी तयारै छौँ। अघि यहाँ केही तर्क आयो कि अहिलेको यो सरकार के चाहिँ लेफ्ट एलायन्सको बन्न खोजेको हो? म यो चार्जिङ हो भन्छु, यसमा फ्याक्ट छैन। बरु अहिलेको के यो सरकार भनेको यो राष्ट्रिय स्तरको एउटा डेमोक्रेटिक एलायन्स भने हो, डेमोक्रेटिक एलायन्स भने निश्चित रूपमा हो, यो गणतान्त्रिक एलायन्स भने निश्चित रूपमा हो। यसलाई हामीले जबरजस्त यो लेफ्ट एलायन्सको भयो भनेर भन्यौँ भनेपछि सायद त्यहाँभित्र हाम्रो इन्ट्रेस्ट केही अलिक भिन्न छ भन्ने हुन्छ। यो डेमोक्रेटिक एलायन्सको भन्ने निश्चित रूपमा हो। त्यसो भएको हुँदा यो राष्ट्रिय चरित्रको हुनुपर्छ। राष्ट्रिय चरित्रको भएर मात्रै अहिले राष्ट्रिय मुद्दाको समाधान गर्न सकिन्छ, नत्र सकिँदैन।